अहिले जुन व्यक्तिले जति रकम दिनुभएको छ आज पारदर्शी रूपमा आएको छ, त्यही ढङ्गले हामीले पनि यो कुरालाई आज कोभिड वार्डमा करिबन दैनिक 100वटा पिपी हाम्रो खर्च भएर गइरहेको अवस्था छ र अहिले पिपी नै आवश्यकता पर्छ भने हामी पिपीमै जोड गऱ्यौँ र जुन ढङ्गले आज पिपी प्रदान गर्दै हुनुहुन्छ अथवा स्वास्थ्य सामग्री प्रदान गर्दै हुनुहुन्छ, वास्तवमा यहाँहरूले गरेको काम भेरी अस्पतालले जति प्रशंसा गरे पनि कमी हुन्छ। त्यस कारण के भन्दाखेरि यहाँहरूको अभियान, यहाँको सामाजिक दायित्व पुरा गर्नुभएको छ जस्तो मलाई अनुभूति भएको छ र जुन सामान आज प्रदान गरिदिनुहुन्छ त्यसको निम्ति हेमन्तजी लगायत करिबन 170 जना जति 184 जनाले जुन ढङ्गले आफ्नो गक्ष अनुसारको नगद दिएर त्यसो यो सामान किन्नमा योगदान पुर्याउनु भएको छ, उहाँहरू सबैलाई म भेरी अस्पताल विकास समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
184।
हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। उहाँले चाहिँ हस्पिटलको अवस्थाबारे चाहिँ हामीलाई प्रश्न पारिसक्नु भएको छ र उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण नागरिकको तर्फबाट चाहिँ एउटा विशेष धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि उहाँहरू दिनहुँ दिनरात नभनी खटेर अवस्थालाई चाहिँ निहालेर चाहिँ आफ्नो सेवा सुविधा दिइराख्नु भएको छ। र अब म ढिला नगरिकन चाहिँ यस कार्यक्रमलाई कसरी सुरुवात गर्नुभयो, तपाईँ कसरी एउटा प्रेरणापूर्वक हुनुभयो र कार्यक्रम सुरुवात गर्दै गर्दाखेरि यी कार्यहरूमा पनि विभिन्न बाधाहरू पनि प्रकट भएका होलान्, यो कुरालाई सबै प्रश्न पारिदिनका लागि चाहिँ अभियन्ता हेमन्त सरलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाशजी। आजको यस हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यो भेरी अञ्चल अस्पतालका अध्यक्षज्यू, सदस्यज्यू तथा यो गैर सरकारी महासङ्घका अध्यक्ष, जिल्ला अध्यक्ष नमस्कार शाहज्यू र नेपालगञ्ज ग्यालरीका समीरमान श्रेष्ठज्यू र नयाँ पत्रिकाका विश्वराज पछलाङ्ग्याज्यू र एसेम्ब्ली अफ न्यू लाइफ चर्चका दानियल शाहीज्यू अनि मलाई यो यस्तो कार्यक्रम गर्नुपर्छ है, गाह्रो छ, समस्या छ भेरी अस्पतालमा भनेर साथ दिने निर्लजज्यू, निर्लज अधिकारीज्यू र ल म पनि छु है तपाईँसँग भनेर चाहिँ प्रकाशजी स्वयं आफै पनि उहाँ लाग्नुभयो। मलाई उहाँले चाहिँ हौसला दिनुभयो र पैसा कलेक्सन गर्नु भनेको चाहिँ चान्चुने कुरा चाहिँ होइन। र म सबै देशवासीलाई एउटा के अनुरोध गर्छु भने हामी नेतालाई गाली गर्छौँ, हामी सरकारलाई गाली गर्छौँ, हामीसँग आलोचना बाहेक अरू केही पनि छैन। हामी मानवताका कुराहरू कहिले पनि गर्दैनौँ, मेरो दायित्व के हो भनेर चाहिँ जिम्मेवारी बोध गर्दैनौँ। अनि हाम्रो अहिले खै के भएको यो ट्रेन्ड, यो चाहिँ अलि राजनीति नै त्यो त्यस्तै खालको विकसित भएको हो कि देशमा भन्ने त्यो देखेपछि मलाई संवेदनशीलताका कुरा आयो। शुक्रबारको दिन म यहाँ आएको थिएँ, यहाँ अस्पतालमा भयावह स्थिति, 300-400 जना बिरामी छन्, कहाँ राख्ने के गर्ने भन्ने त्यो देखेपछि मलाई चाहिँ के लाग्यो भने ओहो, मैले नागरिकको दायित्व के, मैले सरकारलाई दबाब दिनलाई चालेको कार्यक्रम हो यो 1000 अभियान भनेर चाहिँ 1000को एउटा ग्यास सिलिन्डर आउँछ, अक्सिजन सिलिन्डर आउँछ, त्यो आयो भने एकजना बिरामीलाई त हामीले मजाले बचाउन सक्यौँ। त्यो उद्देश्यले मैले चाहिँ 1000 अभियान भनेर चाहिँ चालेको हो। र त्यो भनिसकेपछि नागरिक दबाब भयो एउटा, त्यो दबाबले चाहिँ स्थानीय निकाय तात्यो, अनि प्रान्त तात्यो र केन्द्र तात्यो। त्यसले अक्सिजनको अब हामीलाई समस्या नहुने जस्तो देखियो। र त्यसपछि मैले चाहिँ यो कुनै पनि हालतमा हामीले अस्पताललाई आवश्यक पर्ने सामग्री नै दिन्छौँ भन्ने चाहिँ मैले सबैलाई जानकारी दिएको थिएँ होइन। अनि बिस्तारै बिस्तारै यो अभियान मैले सुरुवात आफैबाट गरेँ र मलाई यसमा चाहिँ मिनु मल्ल दाजुले धेरै ठुलो हेल्प गर्नुभयो, सँगसँगै सपना भट्टराई सानी आमाले पनि थुप्रो हेल्प गर्नुभयो, उहाँले सल्लाह दिनुभयो यसरी जाऊ यसरी जाऊ। अनि नमस्कार शाहजीले चाहिँ हेमन्तजी गरेको ठिक हो तपाईँले भनेर उहाँले चाहिँ मलाई धेरै प्रोत्साहन पनि दिनुभयो। अनि भनौँ अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यूसँग बारम्बार कुरा भयो होइन, धेरै नजिक निकट हुन पाइयो। यही अभियानले गर्दाखेरि देशभरिबाट 184 जना साथीहरू जोडिनुभयो। र कसरी जोडिनुभयो भने फेसबुक सामाजिक सञ्जालबाटै हो। सामाजिक सञ्जाल दुरुपयोग गरेर मान्छेले कति घटनाहरू घटाएका छन्, यी सदुपयोग गऱ्यौँ भने यस्ता पनि हुन सक्छन् है भनेर एउटा अभियानलाई मैले चाहिँ सार्थक बनाउनलाई यति पारदर्शिता होस् भनेर मैले चाहिँ त्यो कुनै पनि हालतमा एक रुपियाँ पनि कसैको कहीँ पनि नमरोस् भनेर मैले आज चाहिँ दैनिक नेपालगञ्ज पत्रिकाको यो बिचको पेजमा चाहिँ त्यो प्रकाशित नै गरेको छु। र झलक गैरेज्यूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ, म पैसा लिन्न भनेर उहाँले चाहिँ एउटा मानव संवेदनाको कुरो छ र तपाईँले यो गरेको जुन छ परीक्षण एकदमै राम्रो छ, म लिन्न भनेर उहाँले चाहिँ पैसा नलिएर चाहिँ नामहरू चाहिँ घोषणा गरिदिनु भयो। म एकदमै खुसी छु, उहाँप्रति आभारी प्रकट गर्छु। र 184 जनामा 5,07,306 रुपियाँ चाहिँ उठेको थियो। र मलाई यो जुन उठाउने बेलामा मैले सबभन्दा धेरै मैले चाहिँ मान्नुपर्ने भनेको चाहिँ गुरु भीम उपाध्यायज्यूलाई, जुन सचिवबाट रिटायर हुनुभएको थियो, उहाँले मलाई यति धेरै फलो गर्नुभयो, भीम उपाध्यायज्यूले कसरी भइरहेछ, के भइरहेछ, त्यहाँको अवस्था के छ भनेर उहाँले एकदमै धेरै भन्नुभयो र मैले प्रत्येक बेला बेलामा अपडेट गरिरहेँ र उहाँले मलाई यति धेरै सल्लाहहरू दिनुभयो, सुझावहरू दिनुभयो र सँगसँगै उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जालमा पनि हेमन्तलाई सहयोग गरौँ भनेर एउटा अभियान जस्तै उहाँले पनि बनाइदिनु भयो। त्यसले गर्दा मलाई देशभरिका मान्छेहरू जुटाउन एकदमै सजिलो भयो र म भीम उपाध्यायज्यूलाई चाहिँ यहीँबाट चाहिँ नेपालगञ्जवासीको तर्फबाट उहाँलाई सलाम गर्छु। यो अभियान म एक्लैले अभियान बन्दैन, म एक्लै देखेर अभियन्ता बन्नलाई पनि चालेको होइन। मैले मात्र संवेदनालाई देखेर संवेदनशील छ है, म पनि हस्पिटल भयो, म अहिले 3 दिन छु यहीँ बिरामी कुरुवाको रूपमा छु र यहाँ अवस्था एकदमै जर्जर छ है। हिजो मात्र 10 जनाको डेथ भएको छ, अहिले पनि 3-4 जना पुगिसक्नु भएको छ। यो मर्नु भनेको संवेदना हो, एकदमै गाह्रो छ, हामीले एकदमै एकदमै तनावमा छौँ, स्थिति भयावह छ र पनि यो सानो सानो रकम होला जसमा हामीले चाहिँ 400वटा पिपी 20वटा अक्सिमिटर किनेका छौँ। के मानेमा किनियो भने अहिले अस्पतालमा सबभन्दा धेरै कोभिड बिरामी भनेको चाहिँ अस्पतालकै कर्मचारी देखियो, नर्सहरू पनि त्यस्तै छ, अनि डक्टरलाई 10 जना डक्टरलाई भइसक्यो। अनि यो देख्दाखेरि 60-65 जना उहाँहरू बिरामी हुनुहुन्छ। पिपीलाई हामीले बढी फोकस गऱ्यौँ भने कमसेकम उहाँहरू सुरक्षित भयो भने एउटा डक्टर बाँच्यो भने त सयौँ बिरामी बचाउन सक्छ। अब हामीले त्यो सोच्नुपर्छ भनेर चाहिँ अध्यक्षज्यूले मलाई भन्नुभयो र हुन्छ के छ र, हामी सबै नागरिकले ल्याएको चिज हो, सबैको साझा पैसा हो, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर चाहिँ मैले त्यही चिजहरू उहाँहरूकै माग अनुसार आज ल्याएर आज मेरो कार्यक्रमको अन्तिम दिन र म हस्तान्तरण गरिसकेपछि यो कार्यक्रम सक्नेछु। र मैले सबैलाई के भन्छु, अब यसपछि म विभिन्न तरिकाले अरू तरिकाले पनि हामी अस्पताललाई सहयोग गर्न सक्छौँ। अस्पतालको अवस्था एकदमै जर्जर छ है, 300-400 जनाभन्दा बढी, 300-400 जनाभन्दा बढी बिरामीहरू छन् यहाँ। खानाको व्यवस्थामा एकदमै गाह्रो छ। अब बाहिर प्रशासनले होटलहरू सब बन्द गरिदिएको छ, भित्र एउटा चाहिँ 20 रुपियाँ खाना भनेर बिहानको टाइममा चाहिँ यहाँ कुरुवाले खाना पाउँछन्, साँझको टाइममा चाहिँ खानाको धेरै समस्या छ। यो पनि सम्बन्धित निकायले बुझिदिनुपर्छ। होटलहरू साँझको टाइममा अरू नभए पनि अस्पताल परिसरका होटलहरू, नास्ता खाने पसलहरू चाहिँ साँझको टाइममा यहाँ कुरुवाहरू बिरामीहरूलाई कमसेकम त्यहाँ गएर खान सकोस् भन्ने किसिमको एउटा सन्देशमूलक बनाइदियो भने त्यसले के हुन्छ भने यहाँभित्रका कुरुवाहरू पनि आक्रोशित हुँदैनन्। र यहाँ कस्तो छ भने जनशक्ति एकदमै कम छ। अब एउटा 20-30वटा बेडलाई एकजना नर्सले हेरिरहेको अवस्था छ। त्यस्तो बेलामा त्यहाँ कुरुवा पनि कराइरहन्छ, नर्सलाई गाली गरिरहेको हुन्छ, डक्टरलाई गाली गरिरहेको हुन्छ। म हेरिरहेको छु अनि मैले उहाँलाई बोलाएर सम्झाउँछु यस्तो छ है अवस्था, जनशक्ति जम्मै कोभिड भएर आइसोलेसनमा छ, अब तपाईँ हामी आफै संयम भएर आफूले बुझेर बुझ्ने हो भनेर चाहिँ सम्झाउँछु। भनेपछि यस्तो छ अवस्था। त्यसैले भेरी अञ्चल अस्पताललाई अहिले जसले हामीलाई भनौँ यो सन्देशमूलक एउटा कार्यक्रम हेरिरहनु भएको छ, तपाईँहरू सजग हुनुहोस्, सचेत हुनुहोस्। म नागरिक हो, मेरो दायित्व के भनेर सबले बोध गर्नुहोस्। आलोचना गर्ने बेला होइन यो मानवताको कुरो छ, मानवलाई बचाउने बेला हो। हामी लाग्यौँ भने मानव बच्छ हेर्नुहोस्। र म सबैलाई के अनुरोध गर्छु भने हामी हातेमालो गरौँ, यो अस्पताललाई हामीले लाग्यौँ भने, मेरो यो 4 दिनको अभियान हो, धेरै ठुलो अभियान पनि होइन। मैले 4 दिन 1-1 हजार मात्र दिनुहोस् भनेको थिएँ र त्यसमा के भयो, सबैले सहयोग गर्नुभयो। र मैले अलिकति नाम लिनुपर्छ यहाँ, सबैभन्दा धेरै जय नेपाल ज्वेलर्स बबलिन्दर सिंहज्यूले चाहिँ 30,000 रुपियाँ सहयोग गर्नुभयो। उहाँको उद्देश्य भनेको एक सिलिन्डरै दिनु होला र बेड दिनु होला भन्नुभएको थियो। यहाँ बेडको आवश्यकता छैन अहिले, बेड जति पनि छ, पहिले आइसोलेसन सेन्टर बनेका बेडहरू यहीँ आएका छन्, तिनी बेडहरू यहाँ पर्याप्त छ, बेडको समस्या छैन। अनि ग्यास पनि अक्सिजन पनि पुगिसकेको छ। यस्तै गरी मिना केसीजीले चाहिँ 25,000 दिनुभयो, यो असुर रस्तोगीजीले 11,000 दिनुभयो बाँके वस्त्रालयले, अनि कमलेश्वर सिंह यादवजीले 11,000 दिनुभयो। धेरै रकम दिने साथीहरू उहाँहरू नै हुनुहुन्छ। र मलाई त्यसपछि धेरैले सहयोग गर्नुभएको छ, 184 जना हुनुहुन्छ। केहीले गोप्य दान पनि गर्नुभएको छ, त्यो पनि मैले फ्ल्यास गरेको छ। र यसरी यो जुन मेरो अभियान छ, आज मलाई त सार्थक भए चाहिँ लागेको छ र मलाई लाग्छ यो अभियानले केही न केही फरक चाहिँ मानिसहरूमा एउटा चेतना दिएको होला र सँगसँगै स्थानीय निकाय अनि प्रान्त र केन्द्रलाई पनि एउटा दबाब दियो होला, एउटा केटाले यसरी गर्न सक्छ भने हामीले किन गरिरहेका छैनौँ भेरी अस्पताललाई भन्ने चाहिँ उहाँहरूमा चेतना जान्छ होला भन्ने मलाई लागेको छ। र सँगसँगै सबै नेपालगञ्जवासी र देशभरिका जसले जसले दाताहरू जसले जसले सहयोग गर्नुभएको थियो तपाईँहरूलाई म हृदयदेखि सलाम गर्छु। यो मेरो एक्लै व्यक्तिगत अभियान होइन, यो तपाईँहरू सबैको साझा अभियान हो। मैले त्यही भएर साझा तरिकाले यहाँ अत्यावश्यक वस्तु के छ त्यहीलाई ल्याएर चाहिँ दिएको छु। र आजबाट यो अभियान चाहिँ सकियो। मैले के सोच बनाएको छु भने अभियान चाहिँ सकिहाल्यो, अब हामी फेरि मिलेर यहाँ केही नयाँ रूपमा नयाँ तरिकाले अब के गर्न सक्छौँ भन्ने चाहिँ सोच चाहिँ छ है भन्दै म आजको यस चाहिँ वितरण कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हेमन्त सर। अभियन्ता बाँकेवासी निकै नै एउटा ऊर्जाशील एउटा यस्तो महान व्यक्ति हामीले पाएका छौँ, जसले चाहिँ एउटा 4 दिनको अभियानमा चाहिँ उहाँले चाहिँ 5,07,000 बराबर हाराहारीमा चाहिँ उहाँले सङ्कलन गर्नुभएको थियो। र विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण अभियन्ता कर्मीहरूलाई। र आगामी दिनहरूमा पनि नेपालगञ्जवासीलाई यस्तो कुनै पनि आवश्यकता छ भने हामी एकतापूर्वक हामीले युनाइट देखाएर अगाडि बढ्नुपर्छ। र अब म ढिला नगरिकन चाहिँ यस सामान लिइदिनका लागि चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यू र लगायत कृष्ण प्रसाद श्रेष्ठज्यू र हाम्रो केही समितिका टिमहरू आउनुभएको छ, उहाँहरूलाई यो सामान दिइदिनका लागि चाहिँ गैर सरकारी महासङ्घका अध्यक्षज्यू नमस्कार शाहज्यू लगायत अभियन्ता हेमन्त सर र निरज सरलाई चाहिँ म हस्तान्तरण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
यो पुरै आएको छैन, 400 पिपिई छ र अक्सियोमिटर र 400 भन्दा बढी छ, लगभग आलचाल 500 नै भनौँ।
400 भन्दा पनि बढी होला।
यो चाहिँ भेरी अस्पताललाई हामीले दिएका छौँ र केही बाहिर छ, त्यो पछि ल्याएर पनि हस्तान्तरण गर्छौँ।
ल धन्यवाद।